मेरो छोरीसँग कसरी
कुटेर समस्याको समाधान हुन्छ?
हुँदैन। तँ कसरी मुखले बोलिस्? बोकायो छारा हो, एक नम्बरको बोकायो। एक नम्बरको बोकायो।
मिलेर बस्यो भने बुढीलाई
अस्ति छुटेको होइन, किन बोलिस् त? तँ मेसेन्जरमा किन बसिस्?
मेसेन्जरमा बोलेको छैन, ए बाबा। त्यही दिन राति मैले
अस्ति मैले यहाँ टिकटकमा के अरे मैले यसरी तेरो बाउ हेरिबसेको, म त्यतिखेर तेरो बाउ हेरिबसेको।
कुरा बुझाएर चाहिँ सुनेर दुनियाँलाई नमस्कार देखा,
भयो।
देखाउ त, देखाउ त, तँलाई कति हुन्छ?
हो नि, मेरो नि दिमाग बिग्रिरहेको थियो, कहाँबाट दिमाग? अहिले सम्झिँदा यसलाई त काटेर म त धोबी खोलामा हाल्दा नि रिस
उसो अस्ति भनेर हाँसेर यसरी बोल्छ नि त। म यस्तो गरेर
भयो, भयो, जति गरेर समस्या
नमस्ते भाइ, बल्ल बल्ल सवारी हुनुभयो।
आफ्नो लागि
तपाईँको आँखा खान्छ, त्यो नबस्नु।
तपाईँ
ल बास भयो।
ल अब के छ सर? तपाईँ झोला ओला आएर आउनुभयो त्यहाँ जेठी दिदी यता कान्छी, के छ भन्नु त?
जेठी र कान्छीको बिचमा हुनुहुन्छ, ल भन्नुहोस् अब।
अब क्लियर कुरा भन्नुहोस्, के गरेर उहाँलाई कसरी गर्न यहाँ ल्याउनु भयो?
हामीले ल्याएको, मैले ल्याएको होइन, उहाँ पनि आएको थियो। अनि त्यो भयो, बोलचाल हुन्थ्यो।
लु, म छिरेको यहाँभित्र। यहाँ बस।
ए, अनि साथी मात्रै भयो भने अनि सँगै सुत्दिने? साथीसँग सँगै सुत्ने?
सँगै सुत्ने भने त्यस्तो होइन नि, यहाँ कसरी सुतिस्? हँ? बोल अलिक ठुलो स्वरले बोल। ठुलो स्वरले बोल, ठुलो स्वरले बोल। के को सानो ठुलो स्वरले बोल। मलाई कसरी भन्छस् अस्ति, मलाई कसरी उठ्यो भाइ हुन्छ? ठुलो स्वरले बोल, ठुलो स्वरले बोल, ठुलो स्वरले बोल। के सानो स्वरले कसरी भन् छिटो। साले छिटो भन्, ठुलो स्वरले भन्, भन्। मुख मलाई नै होइन कि उता हेरेर बोल।
अब तपाईँको हेर्नु, तपाईँको छोरा छोरी छ, त्यो त्यत्रो परिवार यति राम्रो मान्छे हुनुहुन्छ, अनि तपाईँ केटी
तँ कसरी ल्यायो घरबाट? तेरो गल्ती, तँ सँगै सुतेर भनेको, तैँले भनेको किन मलाई अस्ति?
गल्ती भयो त नि, अस्ति नै आएर भन्नु पर्दैन थियो।
तँलाई अस्ति मैले दिदीको पनि नजा भनेको, तँ किन गइस्? लमजुङ नजा, छलफल गरेर पनि जाने, डोमा पनि त्यही रहेछ। दिदीले सोध, दिदीले के सल्लाह गरेको छ? दिदी कहिले सल्लाह गरेको मसँग? मोबाइल कसरी लग्यो भाइको? भाइको मोबाइल यसले मलाई ढाँटेर भाइलाई पुऱ्याइदिन्छ भने यसले मोबाइल लगेर गएको भाइको, मेरो मोबाइल फुटाइदिएको यसले आएर मलाई कुटेको। अनि कुटेपछि के भन्छ, म डबलसँग बिहे गर्छु भनेर कोठा धरी खोज्ने भएको यसले।
अब तपाईँ आफ्नो घरमा चाहिँ आफ्नो बुढीलाई चाहिँ कुटेर हिँड्ने?
तैँले कुटे कुटे मोबाइल मेरो फुटाइदिएको हो नि तैँले।
दिदीहरू पनि छ।
दिदी छ छैन? भन्न उता भन्, के के भनेको छिटो पहिले छिटो भन्। दिदीहरू होइन, पहिला कुरा भन्।
कतिखेर चाहिँ कुटेँ मैले?
यहाँ पहिले यहाँ कुरा निकाल छिटो पहिले भन्।
कुटेको त आँखामा डाको थियो त किन कुटेको?
त्यो ठेल्ने बेलामा हो, दिदीहरू सबैजना।
खेल्ने मलाई उनीहरूले कसरी खाटमा फाल्यो? यहाँ यो खाटमा पल्लो खाटमा
अनि घरमा भएको आफ्नो बुढीलाई चाहिँ कुटाकुट गर्ने अनि अरूको बुढीलाई चाहिँ ताक्दै हिँड्ने हो त?
त्यस्तो कुटेको पनि छैन सर।
नकुटेको भए मेरो बुहारी छ, भाइ छ, मेरो जेठी
ल अब तपाईँ ल ठिक छ, तपाईँले कुट्नु भएन, उहाँलाई चाहिँ कसरी ल्याउनु भयो भन्नु त? उहाँसँग के के गर्नुभयो, कसरी ल्याउनु भयो?
मैले तिमीलाई के भनेर के भनेर ल्याएको भन त?
उहाँको तपाईँको सम्बन्ध के हो? भन त।
उसले त के भन्नु त, म उता आएको थियो अनि चाबेलमा आएर भेटेर यता
तिमीलाई बिहे गरेर छुइनँ भनेको होइन?
अनि त्यसरी बिहे गरेको छैन भनेर फकाइदिने?
पछि चाहिँ थाहा भएको मैले।
होइन, त्यस्तो होइन।
कसरी होइन? तैँले भनेको हो कि होइन भन त? तैँले भनेको हो कि होइन भन्न?
यताबाट
हाँस कान्छी बुढीले कुट्दा हाँस उठ्यो नि त माया लागेर। अनि कान्छी के अरे? तँलाई हाँस लाग्यो?
भन्नु त। त्यो नगर फेरि।
तैँले के?
कुटेर हिर्काएर समस्या।
अनि तँले हाँस लाग्छ बोल। तँ मलाई
ज्यान मलाई दिनु।
साले, तँ आज कसरी कसरी हाँस्छ? सिधा सिधा भन्, भनेलाई भन् छिटो।
के भन्नु त अब?
के गर्नु पर्छ?
आयो बस्यो, म त त्यति त हो नि, कुरै त्यही छ, अनि के भन्नु त मैले?
छिटो भन्, छिटो भन्।
अनि मैले त तँलाई त्यो राति रुँदै रुँदै फोन गरेर, तँलाई कहिले फोन गरेँ मैले रुँदैछ भन् त?
फोन गरेको तिमी भाइले
त्यो दिन राति त तँलाई रुँदै रुँदै फोन गरेर, मैले कहिले रुँदै फोन गरेँ? उयो त्यो कहाँ गयो, त्यो बहिनीले भनेको मैले रुँदै रुँदै तँलाई फोन गरेँ?
गरेको छैन क्या मैले पनि भनेको।
त्यो पर छुट्टाको दिन हो रे त्यो चाहिँ। त्यो छुट्टाको दिनको राति त्यो बहिनीले
भन्, कान्छी के के भन्यो? बुढी भन्यो, मोटी बुढी बुढी। अनि मोटी बुढी भनेर कसरी भन्यो?
बुढी भनेर
मोटु भन्छ अरे, मोटु बुढी भन्छ अरे।
रातभरि बोल्छ।
अनि अहिले कान्छीलाई थाहा हुँदैन।
भिडियो कलमा।
कस्तो रहेछ न?
अर्को पनि छ।
छुटेपछि त म बोलेकै छैन, अनि कस्तो कुरा अर्को यहाँ मान्छेले नचाहिने कुरो है।
तिमी छुटेर बोल्यो भने मसँग अस्ति भनेको डोबासँग बोल्दैछ भनेर मलाई भनेको।
तैँले किन ढाँटेको?
भनेको कान्छीको फुपूसँग नि भनेको भयो नि, फुपू बोल्नु त।
बोलेको भने मैले?
तैँले भनेन डोमासँग यसरी बसेको, यसरी मसँग।
सिधा सिधा कुरा बोल यहाँ।
सिधा
यत्रो भइसक्यो लफडा माछा तैँले गरेन न यताको घर बनाएर खानु दिने न यताको घर, यता बिचतिर चाहिँ तैँले के गरेको? यता न उता तैँले त गरेको माछाले।
सबै मैले गरेर
अहिले तेरो फेरि सुनाउँदै
लास्टमा सब यस्तो भइसकेपछि सब
लास्टमा त अझै मारेर फालिदिएको होइन।
बरु खोलामा हालिदिनु।
त्यसरी कसैले अगाडि नै सोच्नुपर्छ केटा मान्छेले।
त्यतिखेर त अस्ति थाहा
होइन, तपाईँलाई ठिक छ, सुन्नु न।
उहाँले फकाउनु हो कि हो?
आइया
अस्ति नै गर्नुपर्ने नि त। म
अस्ति त किन लमजुङ गइस्? मैले अस्ति गर्नु भनेको होइन।
सल्लाहले
तँलाई सल्लाह गर्नु पनि म मेरोमा आउँदा कोही भन्छ तैँले मेरोमा तँ किन गइस्? त्यो बिजी भने केटीले पाल्छ भने तैँले भनेको किन हिजो बिहान पनि?
पुलिस बोलाएर हाल्दैन। ए सधैँ बुढा।
साले।
होइन, अब ठ्याक्कै भन्नु न तपाईँले होइन, आफ्नो परिवार हुँदा हुँदै उसको वा अर्कोको परिवार पनि बिगार्नुभयो, आफ्नो परिवारसँग पनि कुटेर उहाँ दिदीलाई त्यस्तो गर्नुभयो, अनि के गर्नु
त्यस्तो नराम्रो गरेकै छैन।
के
मिडियामा पनि भनेको छैन।
अब त्यसो भए दुइटैलाई मिलाएर राख्नुहुन्छ?
पैसा त पठाएकै छैन।
के गर्नुहुन्छ ल ठ्याक्कै भन्नुहोस्।
पठाएको छैन।
उता बोल्न उता।
ल भन्नु, अब के गर्नुहुन्छ? दुई दुईजना बिचमा बुढो के गर्ने अब?
बस्ने कि एकजना कमाउ गर्ने?
एकजनासँग बस्ने हो नि, दुईजनासँग।
कोसँग बस्ने?
जेठी र कान्छीमा कसले रोज्नुहुन्छ?
कोसँग छिटो?
जेठीसँगै बस्ने हो।
बस्ने भनेर पहिला नै मिलाउनु
पहिले बस्ने
मिलेरै बस भनेर पठाएको, लास्टमा त यो मलाई बोला बिचमा यता न उता, उता नि दाइले कुटी कुटी छुटाएर पठाएको हो नि त।
मिलेपछि झन् घरेलु अर्को पनि बिगार्न सक्छ कि सबै घर बिगार्ने यस्तो खात्ते यो नागा साले।
अरू पनि केटीहरू
यही एउटा गल्ती भयो।
तेरो यही गल्ती भयो भने अस्ति मलाई दिदीको हुँदै
मैले त भनेको अस्ति नै यस्तै बुढीसँग मिलेर बस, अब जे हुनु भइसक्यो अब त्यत्रो साथ दिन्छ।
अनि मैले गरेको गल्ती मैले गरेको।
सँगै बस्यो नि त। गल्ती भयो तिम्रो बुढीसँग गएर बस भनेर मैले त्यही दिन सम्झाएर लास्टमा त बुढीले पो मिडियातिर हाल्ने जस्तो बुढाको भाग्यो भन्ने जस्तो बिचमा त
के भने मिल्यो? तँ मिडियामा हाल्ने त मेरो कारण छ, किन छैन?
यहाँ सुन ब्रदर, ओ ब्रदर, गल्ती तिम्रो छ सबै, उसको पनि छैन, उहाँ दिदीको पनि छैन।
मेरो त के गल्ती झन् म त नानी दोहोरो गएर हेर्नु परेछ।
सबभन्दा हो त उहाँ दिदी त पीडित हो। तिमी चाहिँ मेन दोषी चाहिँ तिमी भयो के, आफ्नो बुढी हुँदा हुँदै अर्कोको बुढीलाई ल्याएर अर्को ठाउँमा सुत्दिने अनि आफ्नो बुढीलाई चाहिँ कुट्ने।
त्यस्तो कुटेको
उसलाई चाहिँ बिहे गर्छु हामीले हो, बिहे गर्छु हामीले हो।
दुई तिन दिन हिँड्नै नसकेको।
के भने बहिनी भन त, उसले
बिहे गर्छु त भनेकै छैन नि त।
ए बिहे गर्छु त भनेको थियो।
अनि मिलन दाइसँग किन ढाँट लाग्यो? तपाईँले बिहे गर्छु मेरो बुढी नै हो भनेर भन्नु लाग्यो भनेको होइन? मिलन दिदीसँग अघि अनि फेरि तपाईँ झुटझुट नबोल्नु है।
भनेन होइन, भनेन, उता गएर चाहिँ दाइलाई चाहिँ ढाँटाइ भन्यो कि, अनि ढाँट्यो, त्यति मात्रै हो, त्यति मात्रै हो मेरो गल्ती, अरू केही छैन, त्यति मात्रै हो।
ढाँटेर पठाएको छ यसै कारण।
अनि त्यसो भए तपाईँ फेरि अहिले भन्नुहुन्छ जे भने
ए त्यसो भए उसलाई चाहिँ
त्यो दाइसँग त ढाँट्नु लाग्यो, त्यति हो, अरू त कुरै छैन।
तैँले भनेको खाते भन्, सिधा सिधा भन्, तैँले भनेको भने होइन, मिलन दाइसँग तैँले भनेको भन्नुहोस्, भन्नु ला भनेको डोमा भनेको भने तैँले भन्।
सिधै त भनिरहेको छु। अनि भनेछ त लु भन्यो भयो, लु भयो।
भनेछ कि भन्नु लागेको?
भन्नु नै त भन्नु लाग्यो, डोमालाई यसले सिकायो भनेको होइन?
भनेको हो नि होइन?
तेरो मुखमा के बसिन्छ, हँ? सिकाउने के को भन्नु लागेको छ?
केले भन्नु लागेको के?
तँ नानीको कसरी
पुलिसमा त भयो, यो दुनियाँ दिवाना गरेर नबस।
तँ के पुलिसमा? के पुलिसमा? तेरो गल्ती छ।
मलाई सजाय दिएन, कुटेर समस्या हुन्छ, समाधान हुन्छ।
कुटेर त सजाय दिनु तँलाई। जति सजाय तँलाई कति सजाय दिनु के सोच्ने चाहिँदैन, खोर्सानी लगाएर झुन्डिएर मर पऱ्यो।
अन्त
तँलाई तँ छोराछोरी कति रोएर छ? ठुलो छोरीसँग बोल्छस् त? एक पल्ट तैँले छोराछोरीलाई फोन गरेको थिएँ, कसो भन्छ? बाबा कस्तो छ मम्मी भन्छ, जहिले सोध्छ, तँ खातिर सम्झेको छ छोराछोरी?
सम्झेन।
तैँले सम्झिछस्? सम्झेको भएदेखि दिदीलाई फोन गरेर एकपल्ट सोधेको छस्? छोरीको कस्तो हालत भएर बसेको छ गाउँमा? लास नभएको रन्डा रन्डी साले, इज्जत छ र कुकुर गाँगा। छिटो भन्, के के भन्छस्? डोमा लिएर बसेस् कि के गर्छस्?
मैले भनिहालेँ त।
सिधा सिधा भन्।
के गर्ने? दुइटैलाई मिलाएर राख्ने कि के गर्ने?
कसरी राख्नु हुने अब तपाईँ?
यस्तो छारा यो त बोका, यो छारा हो, एक नम्बरको बोका यो। एक नम्बरको बोका यो।
मिलेर बस्यो भने बुढीलाई
अस्ति छुटेको हो भने किन बसिस् त? तँ मेसेन्जरमा किन बसिस्?
मेसेन्जरमा बोलेकै छैन ए बाबा। मैले त्यही दिन राति
अस्ति मैले यहाँ टिकटकमा के अरे मैले यसरी यो बोले मिडियामा बोलेपछि, योले मिडियामा बोलेपछि मेरो भाउजू एलिसाङ भने गाउँमा यस भनेर मेरो भाउजूले कराएछ, मेरो काकीले कराएछ होइन, यसलाई कराएछ के भन्छ कराएछ यसलाई अनलाइनमा गर्न लाएर त्यहाँबाट यस भनेर लु हेर मेरो बुढी जति हेर्छ हेर भनेर त डोमाको र यसको फोटो यस्तो यस्तो गरेर खिचेको फोटोहरू अनि टिकटक लगाएर मेरो भाउजूलाई अहिले भनिरहेको छ गाउँमा। मेरो भाउजूले अनलाइनमा अहिले पनि बोल्छ।
अनि त्यसो भए अरू अनि त तपाईँ अब के गर्ने त भन्नु न।
त्यस्तो त्यस्तो गरेर
तपाईँको गल्ती भयो होइन?
गल्ती भयो मेरो हो।
अनि गल्ती भएर मसँग बस्नु भने कसरी भनिस्? अनि यसले सानो कसरी भनिस् तैँले?
नबस न त लु, मसँगै नबस्ने भने नबस न त, तिम्रो खुसी।
तैँले गर्न सक्छ, सबै गर्न
मेरो गल्ती भयो, मैले भनिरहेको छु त, मेरो गल्ती भयो, उसँग छुटिसकेको हो पहिला नै।
तँसँग छुटेको हो भने अस्ति मैले बस यहाँ कागजमा
20-22 दिन पछि पो यस्तो गरेर पनि हुन्छ, त्यही दिन त्यही भोलि।
तेरो गल्ती छ, मैले जतिखेर दिएँ मेरो खुसी हो, मेरो खुसी हो, जतिखेर दिएँ गल्ती भयो।
वर्षमा त्यसो हुन्छ।
खुसी नभए कतिखेर हुन्छ? हँ?
कति हुन्छ?
मलाई भनिरहेको छ कि पुलिसको तिम्रो जिम्मा लगाइदिएँ म मान्छे
के गर्छ? मार मेरो छोरीसँग कसरी
कुटेर समस्याको समाधान हुन्छ?
हुँदैन।
कुटेको
तैँले बिजोग परेन। केटीसँग हिँड्ने पनि कुट्नु त नपर्थ्यो कि गल्ती
कुट्यो मलाई कति कुट्यो? यहाँ भाइको मार कुटेको मेरो भाइ छ परेछ दिदी छ।
बुढीलाई कुट्ने हो?
गल्ती स्वीकार्ने अनि सबैजना छ त। मैले चाहिँ किचन कुटेको त्यहाँ
कुटेन भने मेरो आँखा कसरी निर्भर
भनिदियो।
कुटे कुटे कान्छी
बोल्ने
कुटे कुटे कान्छी बोल्दैन।
त्यो ठोक्यो उता धकेल्ने बेलामा ठोक्यो लु भयो।
मेरो गल्ती छ के गल्ती?
मेरो के अरे उ त्यो काम गर्ने दाइसँग बोल्दै थियो तैँले यो त मर्यो।
मरेको त मैले भनेको
यो त मर्यो भने मैले रिस उठेर फालिदिएको।
हो, म त रिस थियो।
अब यो सुन, ओ
मैले त्यही भएर फालिदिएको।
यो लास्ट
ओ ब्रदर, तिमीले गर्दा नि तिमीले आफ्नो मात्रै घरबार बिगारेनौ, तिमीले चाहिँ ऊ बहिनीको घरबार बिगारिदियौ कि?
त्यस्तो त अब त्यो गल्ती भयो, मैले भनिरहेको छु।
अनि अरूको घरबार बिगारेर गल्ती भयो भने तिमीलाई माफ दिने
होइन? के गर्नु पर्ने मेरो गल्ती भयो, त्यही त मैले भनिरहेको छु नि त। के
उसको घरबार जोड्न सक्छौ त?
गल्ती भयो, म जे गर्नु पर्ने जे गर्नु हुन्छ त्यही गर्छु।
त्यसको घरबार मिलाइदिए सक्छस्?
सकेको सकेन।
अब यहाँ सुन, तिम्रो अब तिम्रो उहाँ दिदीसँग हेर, तिम्रो आफ्नो घरबार यस्तो, ऊ बहिनीको घरबार बिग्रियो, लेडिजको घरबार बिग्रियो भने अब जोडिँदैन। अब के गर्छौ त तिमी?
यस्तो
तिमी मेन भिलेन त तिमी भयो हौ। तिमीले चाहिँ बिहे गरेको छैन भनेर उसलाई ल्यायो, बिचरा उसलाई पनि अलपत्र।
यता हेरे आफ्नो घरको अलपत्र,
आफ्नो आफू अलपत्र, अर्कालाई अलपत्र, अनि के गरेको तिमीले?
त्यही त मैले भनिरहेको छु, गल्ती भयो, के सजाय भोग्नुपर्छ
यो त अब थानामै गल्ती भएको होइन त, आफूले जानी जानी हो नि त, जानी जानी
जानी जानी त होइन, आफ्नै घरमा
तिमी अब यहाँ सुन, अहिले गल्ती गर्यो भने होइन, तिमी योभन्दा पछि गल्ती गर्दैनौ भन्ने के छ ग्यारेन्टी? ल तिम्रो बुढी
बानी भइसकेको मान्छेले, बानी भइसकेको मान्छेले
लियोस् न, के ग्यारेन्टी?
ल भन, तिम्रो बुढी त्यहीँनिर छन्, ल भन के भन्छौ?
के ग्यारेन्टी लिने?
ग्यारेन्टी चाहिँ के ग्यारेन्टी यस्तो भयो
अँ। तिम्रो बुढीलाई सम्झाउन विश्वास लाग्ने गरी के भन्ने हो भन।
होइन, अब आइन्दाबाट चाहिँ हुन्छ हुँदैन यो स्वीकार्नु पर्यो।
यसले हुँदैन त मुखले त अहिले चाहिँ भन्छ, यस्तो गल्ती हुने
अब सजाय चाहिँ
लु नि त, लु मैले मुख अनि मुखले नभने केले भन्नु त?
त्यो त हो।
बाउले भन्, तेरो बाउले
भनिरहेको छ मैले कि पुलिसको जिम्मा लगाइदिएँ कि भनिरहेको छ, हातमा काम भनिरहेको छु
के गर्छ, के गर्छ तैँले? के गर्ने? के
भन्नु दे न तैँले पनि भन्नु दे।
भनिरहेको छु नि फेरि।
यसले रिस उठ्दैन,
रिस उठ्यो यत्रो महिना भइसक्यो, त्यतिखेर आउनु पर्दैन, त्यतिखेर आएर भन्नु पर्दैन।
तेरो बाउ चाहिँ हेरिबसेको म त्यतिखेर चाहिँ, तेरो बाउ चाहिँ हेरिबसेको।
नगर। कुरा बुझाएर चाहिँ सुनेर
भयो भयो भयो।
दुनियाँलाई अवस्था देखा, अवस्था देखा, सबैले देखा, देखा।
देखाउ त, तँलाई नदेखेको कति खान्छ? तँ लास्ट सबैभन्दा राज्य त बोकाले नदेखेको कसले देखाउँछ खाते?
तँ त रहेछ नि पापी।
कोही? खोइ, खोइ म चाहिँ रन्डी
भयो ल, मलाई सुरक्षित हुन्छ भनेर चाहिँ
साले, तँलाई छोराछोरीको पापले तँलाई मोर्छ।
भन्दा चाहिँ फेरि मलाई पुलिसको जिम्मा लगाए यस्तो यो दुनियाँ दिवानामा बोलेर बस्दैन म भनिरहेको छु।
के अर्थ छ भन त? दुनियाँ दिविना त यसो सुतेर हिँड्दाखेरि चाहिँ मलाई लास नआउने।
भयो, सुत्यो, मेरो गल्ती भयो। तर भन्न, भन्नु त पुलिसको मलाई चाहिँ मलाई जिम्मा लगाइदिए भयो।
अनि गल्ती के पुलिसको के भनेर जिम्मा लगाइदिने?
के भनेर जिम्मा लाउनु? यत्रो मिडियामा आउने बेलामा मलाई थाहा होला नि त।
मरेको लास दिने
भन्न तैँले पनि के भन्नु?
ल अब यो सुन्नु, सुन न, ल ओ ब्रदर, ल तपाईँको कुरा
त्यस्तै भने
मलाई पुलिसको जिम्मा लगाइदिनु
ठिक, यहाँ सुन्नु न, अब यहाँ सुन्नु,
ल के गर्ने हो?
दुनियाँ दिवाना गरेर बस्नु कुटेर समस्याको समाधान हुन्छ?
सुन्नु,
हुँदैन त।
हुन्छ।
दिदी हात हात नगर्नु न।
रिस उठ्दैन, यस्तो त
ओ ब्रदर, हात हालेको होइन, तिम्रो गल्ती अब बुढीले त्यो तिमीले त त्यो अनि बुढीले त्यति
गल्ती हो, म मान्छु, जे सजाय दिन्छु भनिरहेको छ नि त।
सजाय दिइरहेछ त, पिटिरहेछ त, यही हो सजाय। सजाय नै यही हो नि, अरू के सजाय हुन्छ?
बुढी हो, मैले माने।
अनि मन पराएर ल्याएको हो कि होइन?
तर कुटेर समस्याको समाधान
सुन्नु न, उहाँलाई मन पराएर ल्याएको हो कि होइन?
मन पराएर ल्याएको हो।
लभ म्यारिज हो नि, लभ म्यारिज हो। अनि अहिले चाहिँ अब दुईटा छोराछोरी भयो भने लभ गर्नै छोड्नुभयो?
त्यस्तो होइन के सर, त्यस्तो होइन।
अनि तपाईँको के हो त?
छोरा मान्छेको एउटा कुरा सुन्दैन भने मात्रै सब कुरामा हुने मेरो मात्रै गल्ती हुँदैन सर, घरेसी बारेमा
होइन, घरेसी बारेमा
जस्तै त्यो अब मेरो
तपाईँको बुढी हो, तपाईँले
मैले बाहिर यसरी मेरो गल्ती भयो, ल त्यो सजाय दिनुहोस् होइन।
सजाय होइन, तपाईँले हामीले सजाय दिने कोही होइन, हामी
त्यो मिडियामा बोलेर अरू कुरामा पनि धेरै त्यो जे पाइ त्यो नै
सुन्नु, हामी सजाय दिने कोही पनि होइन। तपाईँ सजाय भनेको तपाईँले दिदीसँग के गर्ने हो, कसरी पकाउने उहाँलाई, तपाईँ जेठी तपाईँको आफ्नो बुढीलाई हो गर्ने।
मेरो गल्ती भयो, अब यसले के अरे सजाय दिएर क्षमा दिन्छ भने म ठिक छ।
मैले क्षमा दिनु पर्ने
जस्तै अब मैले लु गल्ती भयो सरी
क्षमा दिनु पर्ने, मैले कसरी क्षमा दिउँ? मैले
अनि तिमीले
गल्ती भयो लु म सरी भनेपछि तैँले माफी दिनु परेन। अनि मुखले मात्र भनेर हुन्छ भन्छ, मुखले नबोले
मनदेखि भन्नु पर्यो। तिमीले मनदेखि भन्नु पर्यो, उसलाई विश्वासै लागेको छैन।
विश्वास म लाग्दैन किन भन्नु अस्ति यो डोमा सब छुटेर नि डोमा फुपू भन्नु त डोमालाई कोठा खोजिरहेको छु भनेको किन?
यो डोमै बस्छ सुनितालाई
उहाँलाई विश्वास लाग्ने गरी भन्नु पर्यो नि तिमीले। उहाँलाई विश्वास कसरी लाग्छ त्यसरी भन्नु पर्यो। लभ गरेको मान्छेलाई थाहा होला नि कसरी विश्वास दिलाउनु पर्यो।
बोल्दैछ पनि भनेको, बोल्दैछ यता राख्छ भनेको।
तिमीले कुरा सक्छौ न त तिमीलाई अब यसको माने जबरजस्ती हो भने कोठा खोजेर तिमी आएर
मलाई त
सुन्नु त दिदी, सुन्नु त, तपाईँ होइन अरूको बुढीलाई चाहिँ ठिक्क पारेर विश्वास दिन सक्छ होइन, आफ्नो बुढीलाई चाहिँ फकाउन सक्दैन विश्वास।
के सक्नु यो बोका यो खासै
सक्छ,
अनि अरूको बुढीलाई त राम्ररी पट्याउने रहेछौ तिमी, त्यस्तो होइन। अनि कस्तो हो त ब्रदर?
अब एकचोटि भइहाल्यो होइन सर, अब एकचोटि भइसक्यो, अब मिलेर बस्नु
होइन भने अरूको बुढीलाई त फकाउन सजिलो रहेछ नि।
कागज गर्नु पर्यो नि, त्यतिकै भोलि के विश्वास?
मिलेर बसिसकेपछि
कागज गर्नु पर्यो नि।
कागज
भनेको होइन नि, यसो
कागज नगरेर कहाँ त्यति छोड्नु?
दिदी तपाईँ अब उसँग बस्नुहुन्छ?
अस्ति नै
अस्ति नै अनि एक गते नै फाइनल भएको कुरा हो नि त।
कागज नबनाइकन मुखमा त तिमीहरू मात्रै भेटेर गरेको भने म आएको थिइनँ नि त, जे भए पनि।
अनि तपाईँले आउनु भन्दा आएन, अनि उसको
होइन, म आउँछु भनेर भनेको भोलि एक दिन पर्खिन सकेन नि तिमीहरूले।
अनि त उहाँ रक्सी खानुहुन्छ कि नै?
खान्छ नि, छ्याङ खान्छ, कुर्छ के कुर्दैन, घरमा नि कुर्छ।
सबैलाई छ्याङ रक्सी खाएर कुटेको रहेछ भने चाहिँ जबरजस्ती कुरा गरेर नि हुन्छ यार। यो गल्ती भएको लु, मैले यहाँ केटी ल्यायो यहाँ बस्यो लु, मेरो गल्ती भयो, ठुलो गल्ती भयो।
कान समातेर माफी माग्नुहोस् ल।
ठुलो गल्ती भयो अनि फुपूलाई कोठा खोजेर आएको पनि तैँले।
ल अब कसरी उ गर्ने दिदी?
घरको कुरा सबै नभने कसलाई भन्नु त? घरको कुरा सबै दुःख
अब ठिक छ, अब ठिक छ।
अब तपाईँले उहाँसँग माफी माग्नुहोस्, अनि एउटा कागज गर्नुहोस्।
कागज त गर्नैपर्छ, म कागज
अब देखि उहाँसँग बोल्नु नबोल्ने नभेट्ने, कोही पनि कसैको लाइफमा नआउने तरिकाले कागज गराउनुहोस् अनि आफ्नो
यस्तोले फेसबुक चलाएपछि
फेरि घरमा गएर, यहाँ घरमा गएर कुट्यो भने फेरि
हाम्रै गाउँको सिस्टरले भन्दा चाहिँ मलाई आज मिडिया बोल्दाखेरि त्यो सिस्टरले मलाई फोन गरेर भिडियो कल गर्नुभएको छ। किन भन्नु न, योले I love you साइलो भनेको रहेछ सिस्टरलाई। सिस्टरले मलाई भिडियो कल गर्नुभएको थियो आज। हाम्रो ठाउँको सिस्टर के कञ्चने सिस्टर हो, तामाङनी छ। अनि फुपूको छोराको छोरीलाई विदेशमा, बिचरा उनीहरूको त विदेशमा होला नि त है ड्युटी। I love you के I love you भनेर पठाएको
सबैले पठाउने रहेछ त्यसो भए।
अनि मलाई ल त्यो भदाइ नानी म तिनीहरूलाई फोन गरेर भिडियो कल बोल्नु फुपू
त्यस्तो होइन, त्यस्तो होइन।
त्यो त अहिले भन्छ, त्यो त अहिले भन्छ उसले।
टिकटले भन्छु भन्दा चाहिँ तपाईँहरूको मिडियामा बोल्नु भएको छ, फुपू भन्छु तपाईँ फुपूको बुढा रहेछ भनेपछि
होइन, यो ब्रदरलाई आफ्नो भन्दा बाहेक सबै श्रीमती राम्रो लाग्छ के हो?
मैले
श्रीमती होइन नि, उता हाम्रो फुपूकै छोरी विदेशमा भदाइनी।
छोरीलाई।
अरूको कुरा नसुन,
अरूको कुरा
त्यस्तो भनेर यस्तोले के विषय अहिले फेसबुक चलाउँछ, त्यसले फेसबुक मोबाइल नभइकन एक थोपो पनि अरू मोबाइल चलाउँदैन।
अब के गर्छौ ल भन त ब्रदर, उहाँलाई बोल्न दिनु त। ल के भन्छ?
के गर्छ अब उसले जे भन्छ त्यही गर्छु म त।
के गर्ने तैँले छिटो
जेल लगाइदिन्छु लु भने पनि ठिक छ, म बस्छु।
त्यसमा मेरो नानी पढाउने खर्च दिए ऋण सबै छिन, सँगै चाहिँ म बस्दिनँ। सँगै चाहिँ किन भन्नु न, अहिले एउटा कुरा गर्छ भोलि एउटा कुरा गर्छ, यस्तरी
त्यो गर्ने हो कि सुन,
विश्वास दिलान भने
अब चाहिँ प्रमाण हुन्छ, भिडियो पनि प्रमाण हुन्छ।
अहिले यहाँनिर जे भन्यो त्यो पुरा गर्छौ कि
अनि मोबाइल के चलाउँदैन यसरी फेसबुक अलिकति भएपछि मेसेज पठाउँछ।
यत्रो प्रमाण गरिसकेपछि तपाईँ छुट्टै बस्नु बस्छु त नभन्नु न
त्यही त। होइन, यसले थानामा मेसेज पठाउँछ, मलाई त्यति लेख्न आउँदैन नि त। यसले थानामा मेसेज, यसले भिडियो एउटा ठुलो मोबाइल नभए
थानामा त कहाँ मोबाइल हातमा दिन्छ र थानाबाट मेसेज गर्नु पाउँछ हौ?
होइन, यसले चाहिँ मोबाइलमा मेसेज गरेर डिलिट गर्दा मिलिहाल्छ नि त। हामीलाई चाहिँ हाम्रो
अब कहाँ मोबाइल दिन्छ र? मोबाइल फोनमा त त्यो टाढा रहेछ,
तर यसले दिँदैन नि त मोबाइल, यसले चलाउनु।
ल ठिक छ, ठिक छ। अब उहाँले ल भन्नुहोस्, उहाँलाई भन्नुहोस्।
के भन्छ त?
त्यसलाई बाउको त्याग भन्छ, खाँदैन, हाँसो भन्छ। अहिले रिस नउठाउने तँ जस्तो
माफी माग्छु सर,
के हाँसेको नि, भुत्रुको हाँसेको, रोन्डी हेर्नु नसकेर बोल्न सुई। अनि सोधेको।
बुढो चाहिँ
रोन्डी सोध्दैन, सोध्दैन, हाँसो झ्याक्ने रोन्डी।
जे भए त्यही
लोक्ने आएपछि हाँस्छ, लोक्ने आएपछि।
के को लोक्ने? यो पो मेरो के को लोक्ने? मेरो विदेशमा भएको लोक्ने त लोक्ने होइन, यो त अब के को लोक्ने मेरो होइन?
अनि के हाँसेको?
मेरो विदेशमा भएको लोक्नेले त लोक्ने भनेको छ। यो त अब कसलाई कसलाई लोक्ने? यस्तोको लोक्ने हो पो।
साले।
त्यस्तो त अब लोक्ने हुन्छ।
यस्तो लोक्ने होइन, मरे गरे जस्तो दिनु पर्ने थाहा भएपछि छोराछोरीलाई चाहिँ थाहा भएपछि मरे गरे दिनु पर्ने त्यतिखेर। के
दिनु पर्ने त हो नि। मेरो नि दिमाग बिग्रिरहेको थियो, कहाँबाट दिनु? अहिले सम्झिँदा यसलाई त काटेर म त धुबी खोलामा हाल्दा नि रिस
उसो अस्ति भएर हाँसेर यसरी बोल्छ नि त। म यस्तो गरेर
भयो।
जति कराउने समस्या
के को समाधान त खाते त बोका एक नम्बर खाते त
भन्न
के को भनिरहेको छु त?
अब मिलाउने नमिलाउने
जे भए पनि हैन, उपर त जति कुटाइ खाए पनि ऊ हाँस्ने बानी रहेछ हैन उसको।
यस्तो हाँस्ने बानी कस्तो छ? अहिले मान्छे छेउमा यसले के गर्छ यस्तो? मैले यति हेरेको भने मान्छे छेउमा कस्तो हेरे?
अब सुन्नु, अब
रक्सी खान्छ, रक्सी पनि खाँदैन नि, आँखा रातो छ।
मेरो यो धुलोले होला के होला?
पाक्यो।
अब
अब आँखा रातो भयो भने त म गाँजा खाने त्यो ड्रिङ्क गर्ने हुन्छ सर।
होइन त्यो हो दिदी,
आँखा रातो छ नि त।
रक्सी खान्छ,
गाँजा खानुहुन्न, रक्सी त खानुहुन्न।
रक्सी खानु छ नि, भोकमा पेट कसरी खायो?
मेरो पनि बसेको खानाको बिल भएको छैन यहाँ।
के गरेर हुन्छ उहाँले दिदीले फकाउ।
तपाईँले पनि सकेसम्म सम्झेर
गल्ती भइहाल्यो यसरी गर्नु, त्यो पुरै त्यो हिरो पारामा नभन्नु।
कागज गर्नु पर्यो नि, गल्ती मुखले मात्रै
कागज गर्ने तिमीले गल्ती गरेको रियलाइज राम्रोसँग महसुस गरेर भन्नु पर्यो। त्यो गल्ती भइहाल्यो के तिमीले पुरै इज्जतदार काम गरेर गल्ती गरे हो?
त्यस्तो होइन सर,
अरूको स्वास्नी बिगार्ने।
त्यसरी होइन सर,
अब मैले भनिरहेको छु त, म क्षमा माग्छु, गल्ती भयो तर क्षमा दिने कि नदिने भन्ने मात्रै हो क्या।
मेरो त बिग्रो बिग्रो, मेरो त एउटा मात्रै छ छोरी, त्यो पनि मेरो छोरीलाई केही कमी कमजोरी छैन। यहाँ सुन्नु न, मेरो भन्नुपर्ने चाहिँ यति के, मेरो त छोरी एउटा छ, मेरो छोरीलाई कमी कमजोरी केही छैन पनि, उसको बाउले अर्को लिए नि नलिए नि उसको लागि कमी कमजोरी केही पनि छैन।
यस्तो के भनेको?
अनि उसको त दुईटा छ नि त बच्चा, एउटा त 9 वर्ष
म प्लास्टर काम गर्छ त्यहाँतिर, त्यो पिलर बुट्टा हान्ने बेला नक्सा दिनुपर्छ। मैले त्यहाँ छ्याक
आफ्नै भदैनीलाई त I love you phone गरेको विदेशमा।
उनीहरू दुई मिलेर बसोस्
सोधौँ।
उनीहरूको घर
तिमी चाहिँ छोड्यो होइन उसलाई?
मैले छोडिदिएँ छैन, मैले त अस्ति 1 गतेदेखि नै छोडिदिएको हो नि त।
कन्ट्याक्ट सन्ट्याक्ट कहीँ कहिले भेट्नु पाउँदैन, भेट्यो भने डाइरेक्ट गयो।
मैले कन्ट्याक्ट गरेँ नि पुलिसकोमा, यसले कन्ट्याक्ट गरे नि पुलिसकोमा, त्यति हो पुरै।
यसले त कन्ट्याक्ट दिदीलाई चाहिँ गरिबस्छ, डोमाले दियो भन्दा होइन।
मेरो मोबाइलमा त बोल्छ तर दिदी भाइ भनेर बोल्छु है फेरि।
होइन तर डोमाले दियो भनेर
केही सामान भनेर नराम्रो चाहिँ नबोल्नु है।
होइन कि डोमाले चाहिँ दियो भनेर बोलिरहेको भन्ने कुरा।
अब दिदी के गर्नुहुन्छ? माफी दिनुहुन्छ? उसले पनि बिचराले भनिरहेछ अब एकचोटि माफी दियो, लास्टचोटि भनिरहेछ, लास्टचोटि होइन? अब योभन्दा पछि गल्ती नगर्ने होइन?
बसेर के फाइदा मलाई?
अब तिम्रो छोरा पनि छ, छोरी पनि छ अरे। दिदी के छ अरे? छोरा छोरी छ होइन?
छोरा एउटा छोरी छ,
अनि एउटा छोरो एउटा छोरी भने चाहिँ त सुखी परिवार छ। तिमी अब परिवारलाई बिगार्ने काम नगर है त। ल माफी माग त, कान्छो माएर अब आफ्नो बुढीलाई के
दुईटा
आफ्नो बुढीलाई ल गर।
ल ढोक्दा के हुन्न दिदी त
ल
केही हुन्न दिदी त ढोक्दा के हुन्न?
ढोक्नु पर्यो, दुईटा ढोक्नु पर्यो। यदि नगरे हुन्छ त?
किन ढोक्ने त?
ल ल बहिनी
कागज गरेपछि के खुट्टा ढोक्ने?
दिदी सरको हो त के भयो त? दिदी त भन्ने ढोक न।
गल्ती गरे
ल ल ल
ल
ल ल ल ल तपाईँले माफी माफी कागज गर्नु अब नलाग है त।
अब माफी भइसक्यो।
कागज गर्नु पर्यो नि, कागज गर्नु पर्यो।
यो अहिले पुलिस केस पनि उहाँ दिदी गर्नुहुन्न होइन? पुलिस केस गर्नुहुन्न होइन? अब अहिले गर्नुहुन्न, उहाँ सामान्य कागज गर्नुहुन्छ वकिललाई राखेर। योभन्दा पछि उहाँलाई कुट्यो भने उ गर्यो भने पछि तिम्रो जिम्मा हुन्छ। फेरि उसँग फोन गर्यो भने उसले पनि पुलिस केस गर्छ।
तिमीले पनि गर्नु पर्यो, दिदीले गर्दा भयो नि, दिदी थाहा हुँदा चाहिँ।
तिमी
हामीलाई कन्ट्याक्ट गर्दा पनि हुन्छ है।
होइन?
सबैको नम्बर लानुहोस् होइन, त्यसपछि अब भोलि अहिले वकिल छैन होइन, भोलि त्यहाँ छ नि भाइ।
अनि फेरि पछि दिदीले पनि गर्नु के होइन?
अर्काको घर
भोलि तिमी मसँग गएर त्यहाँको वकिलकोमा गएर कागज गर्ने काम गर्नु।
अहिलेसम्म जे जस्तो भयो तपाईँहरू मिलेर बसेको राम्रो हो के।